नेपालको पूर्वदेखि पश्चिमसम्म फेरि पनि कोलाहल, अँध्यारोमा पनि भागा भाग, दशौं तलादेखि पनि आत्तिएर नागरिकहरू जमिनमा भागे। नमस्कार दर्शकवृन्द, रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज शुक्रबार बिहान 2 बजेर 51 मिनेटको समयमा काठमाडौँ लगायत पूर्वदेखि पश्चिमसम्म पनि भूकम्पको धक्का महसुस भएको छ। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भई 6.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। जुन भूकम्पको धक्काले धेरै बेर हल्लाउँदा नागरिकहरू आत्तिएर घर बाहिर धेरै भागेका थिए। दशौं तलादेखि पनि आत्तिएर नागरिकहरू भागेर भुइँसम्म ओर्लिएका थिए। बिहानै 6 बजेसम्मको प्राप्त विवरण अनुरूप मानवीय क्षति र भौतिक क्षति नभएको जानकारी पाएका छौँ। सिन्धुपाल्चोकका प्रमुख अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। यसैगरी गोदार स्थित प्रहरी चौकी चर्किएको छ। जवानहरू बस्ने भवन चर्किएको छ। भोटेकोशी गाउँपालिका वडा नम्बर 3 स्थित पहिरो गएको छ र अरू विवरणहरू फेरि पनि आउन बाँकी नै छ। तपाईहरू माझमा हामी विवरण आए अनुसार तपाईहरू माझमा हामी जानकारीहरू गराउँदै लानेछौँ। तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, तपाईहरूको प्रतिक्रिया दिनुहोला। रिम्पा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नुहोला। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा रिम्पा अनलाइन टिभी मार्फत सबैजना आम नेपालीहरू, आम नागरिकहरू चाहिँ सचेत भएर बसौँ, किनकि लगभग एकदमै छिटो छिटै चाहिँ लगभग 15-20 दिनको अन्तरालपछि नै भूकम्पहरू आइरहेको, भूकम्पको धक्काहरू चाहिँ महसुस भइरहेको चाहिँ विशेष गरी जानकारी गराउन चाहन्छौँ र तपाईँहरूले पनि महसुस गर्नुभएको होला। सो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालभित्र रहनुभएका, विदेशमा रहनुभएका सबैजना भूकम्प प्रतिरोधात्मक उपायहरू चाहिँ अपनाउँदै गरौँ र सचेत तरिकाले बस्दै गरौँ भन्न चाहन्छु। हजुर, र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा विविध जानकारीसँगै यो 2081 सालको जुन समयभित्र चाहिँ धेरैभन्दा धेरै चाहिँ भूकम्पको धक्काहरू गइराखेको तपाईँहरू माझमा जानकारी गराउन चाहन्छौँ। जस्तै अघिल्लो महिनाहरूमा पनि भूकम्प गइराखेको थियो भनेदेखि पौष 23 गते पनि भूकम्प गएको विशेष जानकारी गराउन चाहन्छौँ। त्यसै गरी माघ 30 गते पनि भूकम्प गएको जानकारी गराउन चाहन्छौँ र आज फागुन 16 गते पनि भूकम्प गएको छ र मैले अगाडि पनि भनिसकेको छु, हाम्रो रिम्पा अनलाइन टिभी सब परिवार मार्फत तपाईँहरू माझमा चाहिँ विशेष सचेत रहनका लागि आग्रह गर्न चाहन्छौँ। पक्कै पनि फेरि पनि भूकम्प नजाला भन्न सकिँदैन, किनकि एकदमै छोटो समय, छोटो अवधिभित्रमा चाहिँ भूकम्प गइराखेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आज राति या त आज बिहान, शुक्रबार बिहान 2:51मा चाहिँ विशेष गरी भूकम्पको धक्कासँगै काठमाडौँको विभिन्न चाहिँ ठाउँमा चाहिँ दशौं तला, आठौँ तला, पाँचौँ तला देखि पनि आत्तिएर नागरिकहरू चाहिँ भुइँमा चाहिँ जमिनमा चाहिँ भागेर चाहिँ आत्तिएर चाहिँ भागेको चाहिँ दृश्य हामी देखिराखेका छौँ र सम्पूर्ण आम नेपालीहरू पनि भागिराख्नु भएको हामीले दृश्य देखिरहेका छौँ।